हामी आज दुई चार पैसा कमाउनेमा त अब यो एउटा झाडु बोकेर सफा गर्न लाज मानिरहेछौँ, राजाको छोरा भएर त्यति गरेर आफ्नो राष्ट्रलाई गरौँ भनिरहेछौँ भने चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो। जसको इम्युनिटी पावर जुन चाहिँ अब हाम्रो प्रतिरोधात्मक शक्तिको छैन उहाँलाई पो त्यसले समात्ने हो होइन। त्यो स्ट्रङ हुनकै निमित्त त्यसलाई प्रतिरोधात्मक शक्तिलाई हामीले बलियो बनाउनकै निमित्त सायद यो गोबरले लिप्नुपर्छ, अर्ग्यानिक खानाहरू खानुपर्छ, गाईको मही घिउ खानु भनेर, गाईको खानु भनेर, भैँसीको भन्दा नि अझै गाईको खानु भनेर बाउबाजेले भन्दै आएको खास त्यसलाई थियो कि आज त्यही छोडा भएर आज हामीलाई यस्तो यो सानोतिनो भाइरसले पनि छुन थाल्यो हो कि। प्रधानमन्त्रीजीको त बानी नै हो नि उखान भनिराख्ने, यो कुमाईको घुमाइमा पर्या, जब कुमाईको घुमाइमा परेपछि के हुन्छ त? त्यो पनि त उखान छ नि, छैन र? पहिला यो कोरोना भनेर हामीले के नापिरहेछौँ पहिला त्यो कुरा बुझ्नु जरुरी छ जस्तो लाग्छ मलाई। कोरोना भनेर हामीले यहाँ के त ज्वरो नापिरहेछौँ, यो ज्वरो भने त यो प्रकृतिमा नभएको वस्तु के छ र? यहाँ पानीभित्रको माछालाई पनि निकालेर हेर्नुहोस् त, त्यसमा नि सायद ज्वरो देखिन्छ। आयो यो कलीको कराल भुमरी छोपेर चारैतिर, आँखा बन्द भए कलाकृति गए मनमा छ साह्रै पिर। आज जुन हामी यो नाक छोपेर हिँडिरहेछौँ यिनीहरू भनेको यो पराकाश हो, यो पर जुन हामी यो परतन्त्र छ होइन, त्यो परनिर्भरताको यो पराकाष्ठ हो कि हजुर।
अरूसँग चाहिँ निर्भर।
अब अहिले हेर्नुहोस् त यस्तो वातावरण शुद्ध भए होला, नाक छोपेर हिँडेपछि के होला? कार्बन डाइअक्साइडै लिने, कार्बन डाइअक्साइडै फाल्ने गरिरहेछौँ, फेरि त्यही कार्बन डाइअक्साइड लिइरहेछ भनेपछि अनि मान्छेमा डिप्रेसन नआएर के होला? 24 घन्टा तपाईँको यो कानलाई यहाँ पछाडिबाट यसरी तानिराखेर यो प्रेसर दिइराखेपछि त्यो मास्कको त्यो इलास्टिकले कस्तो होला? अनि मान्छे झनक झनक रिसाउने।
आदरणीय दर्शक महानुभाव नमस्कार। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ ब्यग्र वेदनाथ गुरु हुनुहुन्छ। पछिल्लो अवस्थामा देशमा भएका समसामयिक विषयवस्तुमा हामी विशेष कुराकानी गर्दैछौँ र उहाँ पनि धेरै यात्रा गरिरहनुहुन्छ र आज यो लकडाउनको समयमा चाहिँ आज भेट्ने हामीले एउटा अवसर पनि जुराएका छौँ। हामी पनि एकदम धन्य धन्य नै छौँ र सर्वप्रथम गुरुलाई चाहिँ स्वागत गर्न चाहन्छु। गुरु, यहाँलाई हार्दिक स्वागत छ।
ओ आदेश हजुर, धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
हजुर सब एकदम निकै छ।
लकडाउनमा कसरी समय बिताइरहनु भएको छ हजुरले?
अब यहीँ भजन कीर्तन भइरहेछ हजुर, अनि अब शनिबार हवनहरू गर्दैछौँ। अब हामी साधु भएपछि विश्व शान्ति होस्, राष्ट्रमा कल्याण होस्, यस्तो महामारीबाट जुन आज यो धेरै समाचारहरू सुन्न परिरहेछ, धेरै अप्रिय घटनाहरू घटिरहेछन्, जुन आफै आफै यो आत्महत्या गर्ने लगायतका यस्तोहरू केही नहोस्, सबमा सद्विचार आओस् भनेर हवनहरू गर्न थालिरहेछौँ। अनि यो लकडाउनको समयमा यही खानाहरू खानिदिने यस्तो कामहरू गरियो, हामी सक्ने त्यही त हो हजुर, साधुले सक्ने काम भइरहेछ।
अब पक्कै पनि पारस शाह सँगसँगै हजुरहरू एउटा साथी पनि हुनुहुन्छ। पारस शाहले पनि प्रकृतिको संरक्षण गर्नका लागि विभिन्न ठाउँमा पोखरातिर सरसफाइ गरिरहनु भएको छ होइन? हजुरले नै यता त्यसरी नै विभिन्न व्यक्तिलाई चाहिँ यसरी सहयोग गर्दै हुनुहुन्छ, प्रकृतिको संरक्षण गर्दै हुनुहुन्छ। प्राकृतिक संरक्षण समाजले यो अवसर जुराइदिनु भएको छ, हामी उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन अहिले देशमा भएका समसामयिक यो राजनीतिक घटनाक्रमलाई चाहिँ कसरी निहाल्नु चाहिँ भएको छ हजुरले अहिलेको अवस्थामा?
एकदम काली लाग्दो अवस्था छ जस्तो लाग्छ, किनभने यहाँ धेरै दाजुभाइहरू आउनुहुन्छ, बुवा बुढाबुढी लगायतका आमा बुवाहरू पनि धेरै आउनुहुन्छ। यहाँ उहाँहरूको नि कुरा सुन्दाखेरि अलिकति अब त गम्भीर भएर सोच्नुपर्ने एकचोटि नेपालीहरू सबैले आफ्नो मौलिकता आफ्नो संस्कृतिका निमित्त अलिक गम्भीर भएर हामीले आफ्नो देशलाई कस्तो बनाउनु पर्छ भनेर सोच्ने अब बेला आएको छ जस्तो लाग्छ हजुर। अवस्था त के कुरा गर्नु, अब काली लाग्दो अवस्था छ।
के भन्नुहुन्छ अहिलेको यो घटनाक्रमलाई?
अब हामी आफ्नो मौलिकता आफ्नो संस्कृति परम्परालाई संरक्षण गर्ने नीति निर्माण गरेर अबको नेपाली युवा जमात भनौँ अथवा हामी युवाहरू मात्र होइन कि युवाले त अब गाइड त गर्ने नै युवाले हो। अब बुवा मुवा लगायतका भाइ बहिनीहरूलाई हामीले आफ्नो पूर्वीय आफ्नो संस्कृति परम्परा अनुरूपको नीति बनाएर अब राष्ट्रलाई अगाडि बढाउनुपर्छ जस्तो लाग्छ हजुर। अनि यो परनिर्भरताको यो के हो त, पराकाष्ठ हो। आज जुन हामी यो नाक छोपेर हिँडिरहेछौँ यिनीहरू भनेको यो पराकाश हो, यो पर जुन हामी यो परतन्त्र छ होइन, त्यो परनिर्भरताको यो पराकाष्ठ हो कि हजुर।
अरूसँग चाहिँ निर्भर।
यो त्यही भएर अझ नाक छोपेर हिँड्न हामी बाध्य भइरहेछौँ होइन। अब त्यही विचार गर्नुपर्ने बेला छ, आफ्नो संस्कृति आफ्नो मौलिकतामा अडिग भएर बस्ने बेला आएछ जस्तो लाग्छ हजुर।
भनेपछि अब जुन अहिले यो कोरोनाको यो अहिले कहर विश्वमै भइरहेको अवस्थामा कोरोनालाई चाहिँ कसरी हेर्नु भएको छ? नेपालमा लगभग 7000 भन्दा बढी सङ्क्रमित भइसक्नु भएको छ, तर यसको घट्ने भन्दा पनि बढिरहेको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
अब यो कोरोना भनेर खोज्दै आयो भने पहिला कोरोना भने के पहिला बुझ्नु पऱ्यो हजुर। अहिलेसम्म मैले त बुझ्न सकिनँ कोरोना भने के हो भनेर। अब लाग्यो भने चाहिँ खोइ ज्वरो लाग्छ, फेरि विदेशमा चाहिँ कोरोना मर्या भनेको छ, हाम्रो चाहिँ कोरोना ठिक भएर कसरी घर गइरहेछ। पहिला यो कोरोना भनेर हामीले के नापिरहेछौँ पहिला त्यो कुरा बुझ्नु जरुरी छ जस्तो लाग्छ मलाई। कोरोना भनेर हामीले यहाँ के त ज्वरो नापिरहेछौँ। यो ज्वरो भने त यो प्रकृतिमा नभएको वस्तु के छ र? यहाँ पानीभित्रको माछालाई पनि निकालेर हेर्नुहोस् त, त्यसमा नि सायद ज्वरो देखिन्छ। यो बिरुवालाई पनि एउटा नाप्ने यन्त्र हुन्छ, त्योद्वारा नाप्नुहोस् त त्यो बिरुवामा पनि ज्वरो छ। ज्वरो नभएको यो कुन प्रकृतिमा के चिज छ जसमा ज्वरो छैन? त्यही ज्वरोले गर्दा त प्रकृतिको रुखको पात झर्ने सिजनमा त्यही ज्वरोले गर्दा हो नि त,
त्यसो भने कोरोनालाई चाहिँ देखाएर
होइन? अनि त्यो कुन लेभलको ज्वरो छ हामीमा, महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने त्यो लेभलको ज्वरो कसरी सृजना हुन्छ पहिला त्यो कुरोमा पो अध्ययन हुनु पर्यो। अरूले कागले कान लग्यो भन्दैमा कानको पछि दौडिने कि कागको पछि दौडिने कि आफ्नो उ गर्ने हजुर, होइन? अध्ययन त हाम्रो आफ्नो हुनुपर्ने थियो। एउटा हामी आत्मनिर्भर राष्ट्र हौँ भने हाम्रो आफ्नो राष्ट्रको साइन्सले अथवा विज्ञान भनौँ अथवा चाहे विज्ञानबाट छैन भने अध्यात्मको माध्यमबाट हुन्छ, कहाँबाट हुन्छ त्यसको त हामीले खोजी गर्नुपर्ने थियो त, होइन? ज्वरो नभएको त कुन चाहिँ वस्तु छ र हजुर? तर कुन लेभलको ज्वरो हो जसको इम्युनिटी पावर जुन चाहिँ अब हाम्रो प्रतिरोधात्मक शक्तिको छैन उहाँलाई पो त्यसले समात्ने हो, होइन? त्यो स्ट्रङ हुनकै निमित्त त्यसलाई प्रतिरोधात्मक शक्तिलाई हामीले बलियो बनाउनकै निमित्त सायद यो गोबरले लिप्नुपर्छ, अर्ग्यानिक खानाहरू खानुपर्छ, गाईको मही घिउ खानु भनेर, गाईको खानु भनेर, भैँसीको भन्दा नि अझै गाईको खानु भनेर बाउबाजेले भन्दै आएको खास त्यसलाई थियो कि आज त्यही छोडा भएर आज हामीलाई यस्तो यो सानोतिनो भाइरसले पनि छुन थाले हो कि, त्यसमा पो अध्ययन हुनुपर्ने कुराहरू हुन् त हजुर। आज कोरोना लाग्यो 7000 भन्नुभयो, मैले त भर्खर सुने, होइन?
त्यसबाट हजुर
म त फेरि यो समाचार हेर्दैन हजुर, होइन? तर कतिजना मऱ्यो त 7000मा? विदेशमा त कोरोनालाई त कति लाख मऱ्यो भन्थ्यो त, नेपालको किन नमरेको?
नेपालमा पनि 12-15 जना चाहिँ कोरोनाकै कारण अलिकति पछि चाहिँ
कोरोना नै रहेछ कि अरू रहेछ? अरू रहेछ भन्न थाले, अब त्यो के जोक परिरह
मृत्यु भइसकेपछि चाहिँ कोरोना लाग्यो भन्ने खालको कुरा आएको थियो।
होइन? भइसकेपछि तर उहाँलाई ज्वरो थियो थिएन, अरू रोग लागेर मृत्यु भएकोलाई पनि कोरोना भनिदिएको भरमा तर्साइया छ। यहाँ ल यो ठाउँमा कोरोना लाग्यो भनेर लिएर गएको छ, एक हप्तापछि होइन रहेछ भनेर पठाइदिएछ। उसको मानसिकतामा कस्तो पर्छ होला जसलाई लिएर गएको छ, होइन?
धेरैजना अहिले जुन डिप्रेसन पनि भइरहेको छ नि,
अनि हजुर जुन अक्सिजन लिन पर्ने हामीले नाक छोपेर कार्बन डाइअक्साइड लिएपछि अनि यो मेन्टल प्रेसर नभएर के हुन्छ त? अनि डिप्रेसन हुन, जब अक्सिजन लिन पर्ने नाकबाट हामी कार्बन डाइअक्साइड फाल्ने, कार्बन डाइअक्साइड तान्न थालेपछि के हुन्छ?
के हुँदो रहेछ?
पहिला स्कुलमा त खै के पढाए जस्तो लाग्थ्यो मलाई, हामी मानवहरू अक्सिजन के अरे तान्छौँ, अनि रुखले चाहिँ अक्सिजन लिन्छ, र उसले रुखले अक्सिजन फाल्छ, हामीले चाहिँ अक्सिजन लिन्छौँ, हामीले कार्बन डाइअक्साइड फाल्छौँ, त्यो चाहिँ गएर रुखले लिन्छ भनेर पढाएको थियो जस्तो लाग्छ, होइन र?
हो,
म त त्यति राम्रो विद्यार्थी त थिइनँ हजुर, तर सरले त्यस्तो भने जस्तो लाग्छ मलाई, होइन?
यसको अर्को उपाय केही होला?
अब अहिले हेर्नुहोस् त, यस्तो वातावरण शुद्ध भयो होला, नाक छोपेर हिँडेपछि के होला? कार्बन डाइअक्साइडै लिने, कार्बन डाइअक्साइडै फाल्ने गरिरहेछौँ, फेरि त्यही कार्बन डाइअक्साइड लिइरहेछ भनेपछि अनि मान्छेमा डिप्रेसन नआएर के होला? 24 घन्टा तपाईँको यो कानलाई यहाँ पछाडिबाट यसरी तानिराखेर यो प्रेसर दिइराखेपछि त्यो मास्कको त्यो इलास्टिकले कस्तो होला? अनि मान्छे झनक झनक रिसाउने, अनि उहाँभित्रको इन्भाइरोमेन्ट नबिग्रेर के होला त? अब यसै त आहार पनि यसै तामास आहार छ हाम्रो, झन् सात्विक हुनुपर्ने ठाउँमा मानव भएर सात्विक आहार हुनुपर्ने ठाउँमा आज आफ्नो धर्म संस्कृति नबुझ्दाखेरि पुरा सबैको तामासी आहार छ।
हो,
झन् तामासी आहार पनि हुने, त्यसमाथि कार्बन डाइअक्साइड लिने, कार्बन डाइअक्साइड फाल्ने भएपछि के होला त हजुर? अनि सुसाइड, होइन? यस्तो कुराहरू बुझ्नु पर्यो।
हजुरले चाहिँ यो कोरोनाबाट बच्नका लागि चाहिँ के के उपाय अप्नाइरहनु भएको छ खास गरी?
ए विभूति लगाइरहेको छ, यो खरानी घस्छौँ, बाबुबाजेबाट घस्दै आयो, होइन?
खरानी
गाँजा तान्छौँ, होइन?
मास्कहरू लाउनुहुन्छ कि लाउनुहुन्न?
लाउनु न हजुर, यो दारी जुङ्गा छ नि, केही नलागोस् भनेर पहिल्यैदेखि प्रकृतिले नाकभित्र पनि रौँ बनाइदिएछ नि, त्यो नआओस् भन्नलाई प्रकृतिले नै डेभलप गरिदिएछ हजुर।
हो हो, हजुर। ए मास्क नै लाउनु भएको छैन त्यसो भने यो।
म लाउने गरेको छैन हजुर, मेरो यो कान मिल्दा नि मिल्दैन, म लाउँदिनँ हजुर।
म लाउँदा पनि लाउन्न।
भनेपछि
धुलो उडेको बेलामा लाएर हिँड्दैन। अब यस्तो इन्भाइरोमेन्ट छ हजुर, कहिले नभए यो 300 वर्ष अगाडिको जस्तो वातावरण छ, अब यस्तो बेलामा अक्सिजन नलिएर मास्क लगाएर हिँड्ने हो त्यो।
पक्कै पनि जुन अहिले पछिल्लो अवस्थामा हजुरले हेर्नु भएको छ हेर्नु भएको छैन, प्रधानमन्त्रीज्यूले चाहिँ अब हाँस्यु गरेर नै कोरोना भएको छ, अब यो बेसार खाएमा नै कोरोना भएको छ भन्ने खालको एउटा अभिव्यक्ति दिनुभएको छ। हजुरले नहेरे पनि अहिले मैले भन्दैछु हजुरलाई, के भन्नुहुन्छ हजुर?
प्रधानमन्त्रीज्यूको त अब यो बानी नै हो नि, प्रधानमन्त्रीज्यूको त बानी नै हो नि उखान भनिराख्ने। यो कुमाईको घुमाइमा पर्या, जब कुमाईको घुमाइमा परेपछि के हुन्छ त? त्यो पनि त उखान छ नि, छैन र? बाउबाजेबाट चल्दै आएको उखान छ नि हजुर, कुमाईको घुमाइ भन्ने, सायद त्यहीमा पर्या हो कि सोच्ने।
त्यसो भए घुमाइ मात्रै हो यो? त्यसो भने जनतालाई चाहिँ घुमाएर प्रधानमन्त्री अलिक समय टिकाउनलाई हो।
त्यो अब म के बोल्नु हजुर, मैले नि उखानै भन्दा त हो, मैले जानेर बोले होइन, मैले नि एउटा उखानै भने, जसै प्रधानमन्त्रीज्यूले उखान भन्नुहुन्छ नि अनेक कुरामा, त्यस्तै अब कुमाईको घुमाइ भन्ने पनि सायद एउटा उखान छ, सुनेको थिएँ मैले।
हजुर,
त्यही परिरहेको छौँ हजुर, त्यही परिरहेको छौँ।
हामी लगभग अन्त्यमा छौँ। हजुरसँग कुराकानी गर्न पायो, यो एकदम अवसर जुरेको छ, एकदम धन्यवाद पनि दिन चाहन्छु, हामीलाई समय उपलब्ध गराइदिनु भयो। साथै अहिले पछिल्लो अवस्थामा पारस सरकारसँग हजुरको एउटा साथीको सम्बन्ध छ। विभिन्न ठाउँमा उहाँले पनि प्रकृतिको संरक्षणका लागि विभिन्न ठाउँमा उहाँ पनि आफै चाहिँ हिँडिरहनु भएको छ सरसफाइदेखि लिएर। उहाँसँग केही कुराकानी हुन्छ कि हुन्न अहिलेको अवस्थामा, पछिल्लो अवस्थामा?
बेला बेलामा हुन्छ। उहाँ आजबाट मात्र होइन, जुन बेलामा युवराज भइबक्सिन्थ्यो, अझ युवराज धिराज होइन कि अझ युवराजै हुँदा पनि जुन पहिला शाहजादा पारस शाह हुँदाखेरिदेखि नै उहाँ वातावरणमा सक्रिय थियो जस्तो लाग्छ मलाई होइन। उहाँहरूले यो पछि युवराज धिराज भएपछि पनि एक एपदेखि लिएर आज जुन अन्नपूर्ण हामीले टुरिस्टको सब गरेका छौँ, एकदम व्यवस्थित भनेर हामी सब टुरिस्टहरू गइरहेछौँ, सायद एक एप भनेर उहाँहरूले नै त्यो धेरै उहाँहरूको त्यो यो इन्भाइरोमेन्ट सम्बन्धी त्यो त्यतातिर अनि यो ठाउँ ठाउँमा यो नेसनल पार्क्सहरूतिर धेरै नै पहिल्यैदेखि नै काम गरिरह र अहिले पनि जुन गरिराखिबक्सेको छ होइन, यो सफाइ सरसफाइमा लागिराखिबक्सेको छ, यो गर्नुपर्ने आज यो हामी हरेकले गर्नुपर्ने। हामी आज दुई चार पैसा कमाउँदैमा त अब यो एउटा झाडु बोकेर सफा गर्न लाज मानिरहेछौँ, राजाको छोरा भएर त्यति गरेर आफ्नो राष्ट्रलाई गरौँ भनिरहेछौँ भने चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो।
भनेपछि तपाईँहरूबिच कस्तो साथीको सम्बन्ध कुराकानी हुन्छ कि कस्तो खालको कुराकानी हुन्छ? अलिकता हामीलाई गोपनीयता भङ्ग नगरिकन भनौँ न, होइन?
होइन हजुर, हामी चाहिँ अहिले जस्तो भइरहेछ नि हजुर र मेरो, जुन अहिले हजुर र मसँग जस्तो भइरहेछ नि त, यो कस्तो छ? एउटा नेपाली नेपाली बिचको छ नि त, हामी यस्तै हुन्छ हजुर।
हजुर,
आज सायद जो साथीभाइसँग पनि हेर्नुहोस् त, जहाँ गए पनि घर, अब म जुन साधु भइसकेको छु, अब मलाई यो कसैको घरको, मेरो आफ्नै घरको, अरूको मलाई यो मतलबको कुरा होइन नि। कसको घरमा के खायो खाएन, के भइरहेछ, के चलिरहेछ, के चढिरहेछ, के गरिरहेछ, त्यो हामीलाई पुगिसक्यो हजुर।
हो,
र हामीसँग कुरा हुन्छ भने जस्तो तपाईँसँग हुन्छ होइन, उहाँसँग पनि यही नै कुरा हुन्छ।
भेटघाट हुन्छ तपाईँ?
एउटा राष्ट्र धर्म संस्कृति मौलिकता सम्बन्धीकै कुराहरू विशेष गरेर हुन्छ हजुर।
भेटघाट पछिल्लो समयमा भेटघाट भएको छ भएको छैन हजुर?
हुन्छ हजुर, बेला बेलामा यो लकडाउनभन्दा अगाडि नै, पछि त भएको छैन, अगाडि चाहिँ भएको थियो हजुर, भइरहेको हुन्छ।
कतै घुम्न जानुभएको केही पल सेयर गरिदिनु न उहाँसँग, पारस शाहज्यूसँग कतै जानुभएको पल केही छ योभन्दा अगाडि?
त्यो त
घुमघाम त भइरहेको छ नै।
अब भइ नै रहेको हुन्छ होइन। अब अस्ति जसरी अब सुदूरपश्चिम यहाँदेखि अब भनौँ न भैरवा यो सबै हुँदै साह्रो पश्चिमसम्म सबै ठाउँहरू हेर्ने, मान्छेहरूलाई भेट्ने भन्ने उ थियो। त्यसरी जाने, भेटघाट गर्ने, हामीले सकेको सोसल वर्कहरू आजबाट होइन पहिल्यैबाट नै सरले ठाउँ ठाउँमा त्यो हलहरू, सेल्टरहरू होइन, यो बाढीबाट पीडित भएहरूलाई अनि यो हेल्थ क्याम्पहरू यस्तोहरू धेरैमा चाहिँ गरिरहेको हुन्छ। अब उहाँ चाहिँ फेरि कस्तो छ, अब गराउने तर आफू चाहिँ पछाडि बसेर हेर्ने यस्तै हुन्छ नि, किनभने जहाँ पनि आफै अगाडि आउनुपर्छ भन्ने होइन, यो चाहिँ भइरहेको हुन्छ उहाँको।
खास समग्रमा उहाँ कस्तो खालको व्यक्ति जस्तो लाग्छ? समाजसेवा धेरै गर्नुभएको छ अहिले पछिल्लो अवस्थामा, तपाईँले हेर्दाखेरि चाहिँ नजिक भएको हिसाबले
हजुर हामी जस्तै हो,
कस्तो समाजसेवी नै हो?
हामी सब राष्ट्रभक्त छौँ, हामी सब समाजसेवी नै छौँ नि। यो समाजसेवी समाज विनाशी भनेर हामी को छौँ र?
तर नराम्रो टिका टिप्पणी चाहिँ आइरहेको
हामी जस्तै छ नि।
अहिले पछिल्लो अवस्थामा कहिलेकाहीँ नराम्रो
हुन्छ नि मिडियाहरूमा चाहिँ।
अब यस्तो नि हजुर, अब जब काम बिग्रिन्छ सबले के अपेक्षा गर्छ त, सबजना साधु होस् भनेरै सोध्छ, सब हुँदैन हजुर।
टिका टिप्पणी आउँदा
जब अगाडि नै नराम्रो काम हुन्छ भने उसलाई यो राम्रो होइन भन्दा अब यसो बुझाउँदाखेरि नराम्रो भन्छ भने के अब त्यो ऊ हो त? अब उहाँको आफ्नो पर्सनल लाइफमा अब जसरी उहाँ हिँड्नुहुन्छ, जे गर्नुहुन्छ, त्यो त उहाँको पनि त छ नि, व्यक्तिगत लाइफ छ।
आफ्नो व्यक्तिगत
अब त्यहाँ जाँदा जाँदै पनि अब कसैले टिप्पणी गर्छ के गर्छ भने यो होइन यो भन्दाखेरि अब त्यो ठुलो इस्यु बनाइदिन्छ होइन उहाँहरूले गरेको कुरालाई। त्यही त हो नि, त्यसले गर्दाखेरि नराम्रो ऊ फैलिने मात्र हो। तर समग्रमा कसरी को हामी को नराम्रो छौँ हजुर?
समग्रमा उहाँले चाहिँ घर परिवारलाई एकदमै माया गरेको जस्तो देखिन्छ। उहाँले विभिन्न उहाँको परिवारको भिडियो पनि सेयर गर्नुहुन्छ। विशेष गरी हजुरको चाहिँ परिवारसँग कस्तो हुन्छ कुराकानी, हुन्छ कि हुँदैन भेटघाट कुराकानी?
मेरो खासै भएको छैन हजुर, धेरै महिना भइसक्यो। ए घर हजुरसँग भइरहेको छु, हजुर पनि त मेरो आफ्नै भाइ हो नि होइन, के छ र फरक? अनि यो परिवार समग्रसँग भइ नै रहेछ नि हजुर। यहीभित्र अब सोध्छन् मेरो परिवार भने यो पनि मेरो परिवारैभित्र त पर्छन् नि हजुर।
हामी सबै आम नेपाली नै हो, आम नेपालवासी।
हामी सबै विश्व मानव परिवार। आज म कान चिरेर बसेको जोगीको लागि त मेरो लागि त विश्व मानवै परिवार हो नि हजुर। हामी त यो यहाँ बसिरहेको त्यो भैरवहरू पनि मेरो परिवार हो, सबै के फरक छ हजुर? हामी त त्यो मेन्टल हामी त सेटै त्यस्तो हुन्छ नि, त्यही भएर त हजुर र हामीमा भिन्न के छ त यो छ, त्यही गर्नलाई हामी हिँडेका छौँ होइन। त्यही माइन्ड सेट गर्नलाई नै यो के यो जति चलिरहेको छ यो प्रकृति भनेर त सब विचारैबाट त छन् नि, अरू त यो के छ त हजुर? सबै अनित्य छन्, यहाँ केही पनि एक्जिस्ट गर्दैन। यो तपाईँले लिनुभयो यो भयो कति हो, केही पनि खास त एक्जिस्ट गर्दैन नि हजुर। यो त सबै विचारबाट छ नि, तपाईँको विचार भएर त यहाँ आउनुभयो, विचार भएर त कहीँ जानुभयो, त्यसरी नै यो सबै जति छ विचारैबाट छ हजुर। हेर्दा त्यहाँ त्यत्रो रुख छ, तर त्यो रुख कहाँबाट छ त? बिउ त्यो छ र छैन नि। हुने भए त आज छ भोलि छ पर्सि पनि हुनुपर्ने, त्यो त त्यसको बिउबाट त्यो ऊ भएपछि त जान्छ, छैन फेरि त्यहाँ होइन। त्यस्तै हामी पनि त यो चेन्ज गर्दै जाने कुरा हो नि हजुर।
आम दर्शकहरूलाई के भन्नुहुन्छ अन्त्यमा? धेरैजना दर्शक भक्तजनहरू पनि हुनुहुन्छ तपाईँको त अहिले पछिल्लो अवस्थामा।
होइन कहाँ भक्त, हामी सब दाजुभाइ होइन, हामी सबै एउटै आत्मा हौँ, कुनैमा भेद छैन होइन। को भक्त को गुरु, यहाँ को को चेला, कुन गुरु कुन चेला भन्छ हाम्रो गोरखनाथको उसमा होइन। यहाँ त सबैजना के हो त, हामी सबै एउटै आत्मा हौँ होइन। कुरा त्यो बुझ्नु पर्यो होइन। आयो यो कलीको कराल भुमरी छोपेर चारैतिर, आँखा बन्द भए कलाकृति गए मनमा छ साह्रै पिर। फालौँ जाल पराईका हित चिनौ मैत्री जगतमा गरी, आफ्नै संस्कृतिमा डटौँ मिली उठौँ आयो परीक्षा घडी। यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँ।
जय जय ओम आदेश।